के
साथीहरू, यो चाहिँ हाम्रो बिउ हो उखालेको, अनि त्यो चाहिँ औषधि हाम्रो पहाडतिर पनि डुबान लाग्छ क्या यसरी हाम्रो कोपीहरू। पहाडको मान्छेहरूलाई तराई पुर्याइदिन्छ जस्तो छ। भिजिरहेको थिएँ क्या, कसरी छाता ओढ्नु जाने जिन्दगीमा। अब दिदीको घर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूको मौसमी चेम्जोङ लिम्बू। आज चाहिँ म फेरि पनि हजुरहरू सामु
And I let somebody know me better. I thought that I would miss her more, but I wake up and I feel better. 'Cause I let somebody, let somebody, let somebody go. We've been going on forever. There's no more crying on the floor. And she said it's now or never. So I let somebody, let somebody, let somebody go.
सबै यति धेरै बिउ बिग्रेको छ नि, यति धेरै बिग्रेको छ, बाक्लो भएर अनि सेपमा भएर यहाँ नरोप्नु भनेको, अनि यहीँ रोपौँ भनेर रोपेको, त्यही माथि सेप भयो, त्यही माथि बाक्लो भएर बिजोग भएको छ, अल्छी लाग्दो।
Let somebody, let somebody, let somebody go.
के को भिडियो बनाउनु अरू भनेर यसो भिडियो
And I let somebody know me better. I thought that I would miss her more, but I wake up and I feel better.
यस्तो कोपी अब कसरी रोप्ने होला
Let somebody go. We've been going on forever. There's no more crying on the floor.
दाजुले बिउ हाल्नुभएको नि, बाक्लो भयो भनेको हुन्छ कि हुन्छ भनेर लास्टमा यस्तो भयो। अब रोप्ने चाहिँ हामी अल्छी लाग्दो, के गर्नुपर्ने हो। सबै मरेको छ, के हुन्छ। यस्तो अल्छी लाग्दो कोपी कसरी पनि रोप्दैन हो।
Straight to the heart.
यस्तो टुटिन्छ।
I went a long time acting like I wasn't broken apart by you.
राम्रो कोपी देख्नु देखेन योचोटि।
Wait in the dark. I try to cover up the mistakes and the pain and the scars.
साथीहरू, यो चाहिँ हाम्रो बिउ हो उखालेको, अनि त्यो चाहिँ औषधि हो। यो चाहिँ औषधिमा डुबाएर चाहिँ किराको औषधि हो। यो औषधिमा नडुबाएर रोप्यो भने चाहिँ फुलले किराले स्वाट स्वाट पारिदिन्छ। त्यही भएर हामीले सबै लगाएर रोप्छौँ। यो चाहिँ हामीले अघि खनेको। अनि यहाँ पर तिनजना चाहिँ खन्नु, दिदी र म रोप्छौँ भनेर दिदीले पनि खन्दै हुनुहुन्छ, अनि म चाहिँ रोप्दै गर्छु, दिदीले चाहिँ मेहनत गर्दै आउनुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ खाजा पनि अघि खाइसक्यौँ, खाजा खाएकोहरू के के को भिडियो बनाएन, सो भ्याउँदिनँ नि त म भिडियो गरिराख्ने यता उता, त्यही भएर। साथीहरू, हामीले चाहिँ कोपी रोप्दा रोप्दै रात परेर अनि यस्तो अँध्यारो छ, यो चाहिँ रोडको बत्ती हो होइन। रोप्दा रोप्दै रात परेको अनि थोरै उब्रेको थियो। अनि यहाँ मेरो फोनको टर्च बालेर एकजनाले अँध्यारो एकजनाले रोपेर रोपिसकेर हामी चाहिँ घर फर्किँदै गरेको अन्धकारमा। अब कस्तो रोपेको छ केही थाहा छैन। म भोलि बिहान पनि हामी छिटो उठेर कोपी रोप्ने हो, त्यति बेला म तपाईँहरूलाई देखाउँछु है त्यो कोपी रोपेको चाहिँ। हेलो साथी हो, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ म बिहानै उठेर कोपी रोपौँला छिटो, 4:30 बजेतिरै उठेर सोचिरहेको थिएँ। पानी 12-1 बजेदेखि पानी परेर परेर यहाँ देख्न सक्नुहुन्छ यहाँ कस्तो हाल भएको छ। छ्या, यो पानीले कति साह्रो ल्याङ गरेको। हिजो रोपेको सबै स्प्लिट स्प्लिट बनाइदिएको छ सबै कोपीको बिउ, त्यही माथि बिग्रेर सानो भइरहेको थियो, सानो नराम्रो थिएन। अनि आज चाहिँ बिहान छिटो उठेर तपाईँहरूलाई भिडियो बनाएर देखाउनु पर्ला सोचिरहेको थिएँ, तर अहिले चाहिँ 8, 8:30 भइसकेछ होइन। अनि पानी अझै उठेको छैन। यहाँ बारीमा त पानी यस्तरी हाल जमिरहेछ, माथि त पानी उम्रियो कि क्या हो, यहाँ त यति धेरै पानी त नहुनु पर्ने। मागोड हेर्नु, पाहाडतिर पनि यस्तो हुन्छ पक्कै पनि। माथि त सधैँ पानी उम्रिने ठाउँमा उम्रियो होला हौ, यस्तो खतरा। हाम्रो बारी सबै यहाँ कोपी कोपी डुबिरहेछ नि। हाम्रो पाहाडतिर पनि डुबान लाग्छ क्या यसरी हाम्रो कोपीहरू बिजोग भएको छ। अनि अहिले चाहिँ म नानी पुर्याउनु, दिदीको नानी पुर्याउनु जाँदै गरेको, हिजो यता आएको थियो। अनि राजा रानी जाँदैछु। अटोलाई फोन गरेको, फोनै लागेन दुइटै अटोको नम्बरमा। अनि म चाहिँ नानीलाई बोकेर जाँदैछु। अब त्यहाँ अटोको अटो कुदाउने मान्छेको घरमा त्यहाँ छ कि छैन त्यहाँ हेर्ने, त्यहाँ हुनुहुँदैन भने हिँड्दै जाने, त्यहाँ अटो भेट्यौँ भने अटोमा जाने। पानी चाहिँ अहिले अलिक उग्रेको छ, नभए कति धेरै पानी परिरहेको थियो क्या। अब यो आल हेर्नु न, त्यहाँनिर आल त्यत्रो आल हुने गरी पानी परेको भनेपछि आफै सोच्नु त। त्यो पनि 12-1 बजीदेखि परेको। 4:30 बजी उठेर कोपी रोप्ने प्लान अनसक्सेस भयो। म चाहिँ भर्खर उठेर आगो सागो फुकेर हातमुख धोएर लगत्तै नानीलाई बोकेर हिँड्दै गरेको। तपाईँहरू चाहिँ अघि नै उठिसक्नु होला सायद, को सुत्छ हौ यति बेलासम्म होइन। हामी चाहिँ जाँदैछौँ। पानी मेरो फोनलाई पानीले भिज्छ क्या, त्यही भएर मैले त्यसो मेरो अनुहार नदेखाएको, बेबी यहाँ छ। Oh my God, डरै लाग्दो। क्या है ये सब, बगाउँछ होला पहाडको मान्छेहरूलाई, तराई पुर्याइदिन्छ जस्तो छ है नि। रोडको भल त छ्या घिनै लाग्दो, कसरी टेक्दै जानु हौ, कहाँबाट जानु? यो म नाङ्नु सक्छु? या! नानी गीत गाउनु। रोड सोड सबै बगाउनु आँटिसकेछ। यो पानी के भएको यति साह्रो? कस्तो खालको पानी परिरहेको छ क्या फेरि साथीहरू, कस्तो एकैछिनमा लुटुक्क हुने गरी क्या। अघि म बिहान 8 बजीतिर त उठेँ, टोइलेट गएँ, हात मुख धोएँ, त पनि छाता ओढेरै गएको, छाता ओढेरै धोएको, र पनि ज्याकेट निचाल्दा पानी चुहिने गरी भिजिरहेको थिएँ क्या। कसरी छाता ओढ्नु जान्दिनँ कि बा। अब दिदीको घर पुगिन्जेल त मलाई थाहा छ, म चाहिँ लुटुक्कै नै हुन्छु। यो चाहिँ हाम्रो खोला। Oh my God. हावाले छाता पनि राम्ररी ओढ्नै दिइरहेको छैन मलाई। नानी भिज्यौ? अँ अरे, मसँग ट्याप्प टाँसियो न। अहिले भिज्यौ? चाहिँ देवीचोक भन्ने ठाउँतिर आइपुगिसकेको छौँ अटोको भरमा होइन। म अटो सोध्छु, अटो तपाईँले त्यो पैसा नदिइहाले होला। हाम्रो यो चाहिँ देवीचोक भन्ने ठाउँ। ओ my God, auto रहेछ। धन्न घरमै हुँदैछ। तर के गर्दै हुनुहुन्छ है? यस खोला नाङ्नु गाह्रो छ। खुल्लै खोला, खुल्लै खोला। माथि पिकअप छ। आछि, के गर्दै हुनुहुन्छ भाउजू? भदै त हामीलाई पर पुऱ्याइदियोस् न भनेर नि फोन गरेको, फोनै लागेन। पर पुऱ्याइदिनु न अहिले। फोन गरेको फोनै लागेन तपाईँको।
खालको रुखमा रोप्ने फुल। म चाहिँ नानीलाई पुऱ्याएर पनि घर पनि फर्किहालेको यही अटोमा। भरे फेरि हिँड्दै फर्किनुपर्छ, एक्लै अल्छी लाग्छ। त्यो भएर। अनि यहाँ दिदीले फुल हिजो किनेछ भनेको थियो नि, यो फुल लगेर। साथीहरू, म चाहिँ घर आइसकेँ। घर आइसकेँ भन्दा पनि यहाँ बाटो खिचिरहेको नानीलाई पुऱ्याएर त्यो अटो बाटोमा अटो भेटेर अटोमा लगेर अनि म चाहिँ त्यही अटोमा फर्किहालेको। यहाँ दिदीले चाहिँ अस्ति नै फुलको फुल ल्याइदिएको छु भनेर चाहिँ फुल रोप्नु पनि ल्याएर आएको यहाँ चाहिँ। अनि यहाँ चाहिँ म आएर अब यहाँ हिँडिरहेको छु। पानी फेरि झन् ठुलो ठुलो पर्ला जस्तो छ, अघि एकछिन चाहिँ उग्रिरहेको थियो। अहिले चाहिँ ओ my God. साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु। अनि चाहिँ पानी उग्रेकै छैन, तर अघिको भन्दा चाहिँ अलिक कम परिरहेछ। तर अब भरे पानी यही टाइपले परिरहेछ। अब भरे उग्रियो भने चाहिँ म त्यो कोपी रोपेको भिडियो तपाईँहरूलाई बनाइदिँदैछु। पानी उग्रेकै छैन भयो। पानी त परिरहेको छ, झन् ठुलो पर्दैछ, झन् पर्ला जस्तो छ। हाम्रो त्यस्तो खतरा भएको छ माथिको संसार यस्तो। अनि यो आँपको चाहिँ अब म बिहान बिहानै, बिहान बिहानै त के भन्नु, कति बजिसक्यो हौ, 9-8 भइसकेछ। म यो आँपको चाहिँ अब हत्या गर्न चाहँदैछु, हत्या गर्दैछु। आप खाऊ ज्यान बनाऊ। पानी कराएर सुनिँदैन त, म बोलेको म बोलेकै सुनिँदैन, तिमीहरूले कराएर। हेलो साथी हो, म चाहिँ आज फेरि, आज त के भन्नु, यो अस्तिको दिनको भ्लग हो। आज 3 दिन भइसक्यो पानी चाहिँ उग्रेकै छैन। पानी उग्रेर म तपाईँहरूलाई चाहिँ हामीले रोपेको कोपी देखाउँछु भन्दा भन्दै पानी उग्रिनै सकेन। त्यही भएर म चाहिँ अब भिडियोलाई यहीँ इन्ड गर्नु पऱ्यो भनेर तपाईँलाई चाहिँ यहाँ म पानी परेको मौसमहरू देखाइरहेको छु। अनि यहाँनिर हामीले यो अस्तिको दिन रोपेको कोपी, अस्तिको दिन चाहिँ मैले तपाईँहरूलाई देखाउनै पाइनँ क्या। पानी ढिलो भन्दा पनि सबै काममा क्यामेरा तेर्सिराख्नु भ्याइँदैन, त्यही भएर हो खास चाहिँ। अनि भरे बेलुका अब रोपिसक्ने, यहाँ अलिकति जति रोपेको छौँ त्यतिको चाहिँ यस्तो भिडियो थोरै देखाउनु पऱ्यो कि भनेर सोचिरहेको थिएँ। पानी रात परि गयो त्यत्तिकै, अनि त्यही भएर देखाउनु पाइनँ। बिहान छिट्टो उठेर रोप्ने प्लान थियो हाम्रो चाहिँ, भाउजू र मेरो, पानी परेर पाइएन। हाल मैले हिजो बिहानको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ। सो हाल भइरहेको थियो पानी तल। मैले चाहिँ अहिले यहाँ माथिबाट खिचिरहेको छु, तलनिर त्यस्तै छ, त्यहाँनिर कोपीहरू सबै टुबा डुबेर मर्न लागेको छ, त्यता पानी जमिरहेको छ। यो यता माथि चाहिँ अलिक उकालो भएर होला क्या, खासै उयो भएको छैन। अनि अब म चाहिँ अब कुनै दिन कोपी रोपेको बेला सर्ट भिडियो बनाएर म पोस्ट गर्नेछु, सर्ट भिडियो लाउने छु, सबैजनाले हेरिदिनु होला। अहिले चाहिँ म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु।
जति पनि जनाले भिडियो हेरिदिनु भएको छ, सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्दै म चाहिँ अब अर्को भिडियोमा भेटौँ हामी। यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई।